यो घर छोडेर, हजुरलाई छोडेर म कहाँ जानु?
अझै बढी बोल्छस्?
कि म पहिला विगतमा कृष्णसँग बोलेको देखेर नबोलेकी हुन्? केही छैन, मेरो बिहे अरूसँग भइसक्यो, मलाई के मतलब र? बोलिनी नबोलिनी।
भाउजू, हजुरको ज्वाइँ र मेरो जीवनमा उतार चढाव ल्याउने पनि त्यो नै हो।
आयो भन्छ अझै। सुन, त मेरो भाग्यमा लेखेको मान्छे होइन रहेछस्। यदि मेरो भाग्यमा लेखेको मान्छे रहेछस् भने तेरो र मेरो भावना मिल्थ्यो, माया पिरती हुन्थ्यो, यसरी दिनको दिन झगडा त हुँदैन थियो नि।
हो छोरा, हो हो हो, यो तेरो जीवनमा आएदेखि, हाम्री घरकी बुहारी भएर आएदेखि यो आजको दिन जस्तै अँध्यारो दिनहरू बोकेर आएको छ यसले। किस्ने, ए किस्ने, नपिट्नु बुहारीलाई बा, कति दुःख होला त्यसलाई।
ए किने ढोका खोल्न भने बुहारीलाई किन पिटिरहेको छ त?
ठिक छ, हजुरले अर्को बिहे गर्नु होला, तर मलाई भन्दा धेरै माया गर्नु, हाँसी खुसी जिन्दगी बिताउनु मेरो यही शुभकामना छ।
बुहारी, तिमी कुचो समातेर टोलाएर बसेका छेउ त, के भयो तिमीलाई?
केही नि भएको छैन बुवा, बराल्दा बराल्दै आँखामा धुलो पर्यो, त्यसैले एकछिन यसो बसेको।
मलाई थाहा छ बुहारी, तिम्रो आँखामा केही पनि परेको छैन। आजकल मेरो छोरा साह्रै बिग्रिँदै गएको छ, त्यसैले तिमीले त्यसकै पिरले झोग्राएर बसेको।
के गर्नु र बुवा, मान्छेको मनबाट पीर वेदना भन्ने कुरा कहिल्यै नहट्ने रहेछ। एउटालाई बिर्से अर्को थपिहाल्ने।
त्यो लन्ठु अहिले कहाँ गयो? घरमा छैन कि क्या?
अब हजुरलाई थाहा छँदैछ हजुरको छोराको बानी, मैले के नै भनौँ र बुवा।
तिमीले केही भन्नु पर्दैन बुहारी, त्यो बजियाको त गाउँभरि नराम्रो नराम्रो कुरा मैले सुनिसकेको छु। कहाँ गयो त्यो लन्ठु?
कहाँ जानु नि, छोरो मान्छे हो, मेरो छोरो पो हो त, घरमै बसिरहनु पर्यो। तिमीहरू ससुरा बुहारीले भने जस्तो गरेर गयो होला नि घुम्नलाई।
अँ, तेरै छोराको सपोर्ट बोल। छोराले गाउँभरि के गरिसक्यो, कस्तो हल्ला मचाएको छ तँलाई थाहा छ? कुन दिन हाम्रो नाक काटेर हिँड्छ त्यो छोरा। तैँले गर्दाखेरि त्यो छोरो बिग्रियो। बढी कुरा बोल्दै रहेछ।
मै हो छोरो बिगार्ने, मै हो। छोरो मान्छे हो, कसैले केही लछार पाटो लाउन सक्दैन। गाउँघर डुलोस् घुमोस्, कसका छोरी बुहारीसँग हिँड्छ हिँडोस्। छोरो मान्छे हो, कहिले केटा साथीसँग हिँड्ला, कहिले केटी साथीसँग हिँड्ला। केटी साथीसँग हिँडिहाल्यो भन्दैमा कोही कसैले नराम्रो सोच्नुपर्छ र इज्जतै फाल्छ भन्ने हुन्छ र? हेर बुढा, जवानीमा तिमी कस्तो थियौ, अहिले यहाँ ठिक्क नपार।
होइन, तैँले कस्तो कुरा गरे? तैँले भने जस्तो नहुन पनि त सक्छ नि। केही गरी हाम्रो छोराले फ्याट्ट केही गरिदियो भनेदेखि त हाम्रो नाक कहाँ पुग्छ, हाम्रो इज्जत के हुन्छ, अनि यो बुहारीको जिन्दगी के हुन्छ? तैँले यो बारे केही सोचेकी छस्? भोलि कुरा गरिदिरहेछ।
बुवा, जसलाई मेरो जिन्दगीको बारेमा चिन्ता छैन, मतलब छैन, हजुरहरूले किन यसरी झगडा गर्नुहुन्छ? तपाईँहरूको छोरालाई जे गर्दा खुसी मिल्छ गर्न दिनुहोस्।
त्यही त नि बुहारी, बरु यी बुहारी त कुरा बुझ्ने छन्, कुरा नबुझ्ने भेडा त यिनै बुढा हुन्, बुढा। यी बुढाको कारणले गर्दा यी छोराबुहारीको जीवनमा धेरै उतार चढाव आइरहेको छ। यी बुढाले कुरा बुझिदिएको थियो भने आज मेरो घर स्वर्ग जस्तो हुन्थ्यो, स्वर्ग जस्तो। घर बिग्रिनुको हात त यिनकै छ, यिनको यी बुढाको भेडा हुन् क्या यी, काहीँ नभएका।
भयो भयो, कसैले ठुलो कुरा गर्नु पर्दैन। कसले गर्दाखेरि यो घर बिग्रेको भन्ने कुरो त पछि थाहा होला। तिमीहरूका आमा छोराले यही बुहारीसँग माफी माग्ने दिन पनि नआउला भन्न सकिँदैन। यस्तै हो भने अहिले लन्ठु कुन चाहिँसँग लट्ठा दिएर बस्यो आउनु।
यी तिम्रा ससुरा यस्तै हुन् बुहारी, हामी दुईजनाले झगडा गऱ्यौँ भनेर मनमा पिर नल्याऊ बुहारी। तिम्रो बुढो पनि कतै गाउँतिर यसो घुम्न गएको होला, आइहाल्छ नि, चिन्ता लिनु पर्दैन।
साँच्चै कि हजुर त बिहे भएको मान्छे, म त नभएको मान्छे, यसरी मसँग बस्दा केही अप्ठ्यारो हुन्न र?
तैट लाटी, मलाई किन अप्ठ्यारो हुने हो र?
हुन त अप्ठ्यारो त मलाई पो लागेको छ त। हजुरको त घरमा बुढी छ, धेरै माया गर्ने। भोलि गएर गाउँ समाजले नराम्रो भन्छ हामीलाई नै, त्यही भएर हामी छुटौँ।
छुट्ने कुरा नगर, बाहिर एक दुईवटा त जसको पनि भइहाल्छ नि। फेरि घरको श्रीमती ऊ उसको ठाउँमा छ, तिमी तिम्रो ठाउँमा छौ। म तिमीलाई कति धेरै माया गर्छु, यसरी छुट्टिने कुरा नगर त। किनकि आजभोलि श्रीमतीको भन्दा तिम्रो धेरै माया लाग्न थालेको छ।
थाहा छ कि तपाईँले धेरै माया गर्नुहुन्छ मलाई भनेर, फेरि पछि गएर हामी दुईमा त्यही मायाले केही गाह्रो पर्ने हो कि?
त्यस्तो केही पनि हुँदैन, माया गर्नु पाप होइन। पछिको कुरा छाडिदेऊ न, जब पर्छ तब टर्छ।
तर भाउजू, दाइले हजुरलाई कति धेरै माया गर्नुहुन्छ है। सबै छोरा मान्छे एउटै नहुँदो रहेछ।
के गर्नु त नानी, हामी छोरी मान्छेको भाग्य हामीले सोचेको भन्दा फरक हुँदो रहेछ। नानी के गर्नुहुन्छ त, हजुरको भाग्यको लेखा नै त्यस्तै रहेछ। न त्यसलाई लेखेर लेखिन्छ, न बदलेर बदलिन्छ।
हो भाउजू, जिन्दगीमा जस्तो सुकै दुःख कष्ट आए पनि सहन सक्ने साहस जुटाउनुपर्छ जस्तो लाग्छ अब त।
हो नानी, हजुरले सही भन्नुभयो।
हामी नारीहरूलाई त्यसै शक्तिको प्रतीक मानिएको होइन, हामीलाई देवीको रूप त्यसै मानिएको होइन, हामीलाई सहनशीलको प्रतीक पनि त्यसै दिएको होइन। हामी नारी भनेको देवीको रूप हो, देवीको रूप। त्यसैले हामी जस्तो सुकै परिस्थितिमा पनि हामीले त्यसको सामना गर्न सक्ने हिम्मत राख्नुपर्छ।
त्यो हिम्मत र साहस जुटाइसकेकी छु भाउजू। जीवनमा सँगै सहयात्री गर्ने मान्छेले त साथ छोडिसक्यो भने अब एक्लै जिउने आश राखेकी छु। सबै श्रीमतीको श्रीमानलाई भन्दिनँ भाउजू, तर कुनै कुनै श्रीमानलाई श्रीमतीको माया धेरै भयो भने विष जस्तै हुँदो रहेछ। एक दिनको कुरा हो, म उहाँलाई नै कुरेर बसेको थिएँ।
हो, अहिलेसम्म नसुतेर के कुरेर बसेको?
कसले कुर्नु र? हजुरलाई नै कुरेको बुढो।
मलाई कसैले कुर्नु परेको छैन, मलाई कुर्नलाई तँ को हो र?
हजुर बिना मलाई एक्लै निद्रा लाग्दैन। हजुरलाई यो कुरा राम्रोसँग थाहा छ।
निन्द्रा लाग्यो भने खुरुक्क सुत, होइन भने निन्द्रा लागेन भने निस्केर जाने, कहाँ कहाँ जाने हो थाहा छैन है मैले।
म कहाँ जानु र बुढो? अग्नि साक्षी राखेर 7 जन्मसँग हुने बाचा कसम खाइरहेकी म हजुरसँग यो घरमा। यो घर छोडेर, हजुरलाई छोडेर म कहाँ जानु?
अझै बढी बोल्छस् होइन? दिन रात यति दिएर यातना दिँदाखेरि पनि के हेरेर बसेको छस् है? खुरुक्क पोका बोकेर माइततिर मुन्टे हुँदैन।
ए किने, ए किने, ढोका खोल त, त्यो बुहारीलाई किन पिट्या? ओ किने,
अझै रुन्छस्?
किस्ने, ए किस्ने, नपिट्नु बुहारीलाई बा, कति दुःख होला त्यसलाई।
ए किने, ढोका खोल न भने, बुहारीलाई किन पिटिरहेको छ त?
तँलाई मैले जति राम्रो गर्दाखेरि नि नहुने होइन?
बुढा, बुहारी पनि कहाँ गतिलो छ र? छोराले दुई चार धप्पड लगायो भने डराउनु पर्दैन के, छोडिदिनु, यिनीहरूको झगडाको बिचमा हामी नपर्ने।
अझै बढी बोल्छस्?
होइन त्यसो भनेर कहाँ हुन्छ?
अझै रुन्छस्?
त्यस्तरी पिटिरहेछ, भोलि बुहारीले तलमाथि भयो भने के गर्ने? आफै जागिनुपर्छ फेरि जेलमा गएर। ओइ ढोका खोल त, ढोका खोल भने। होइन बौलास् कि क्या त? बुहारीलाई त्यसरी पिट्नुहुन्छ? ढोका खोल भने,
अझै रुन्छस्?
ढोका खोल भने।
तँलाई मैले जति राम्रो गर्दाखेरि नि नहुने होइन?
ओइ ढोका खोल भने। कस्तो मान्छे रहेछ यो त, बुहारीलाई कति कुट्या हँ तैँले।
अझै
ओइ ढोका खोल, छिटो ढोका खोल भने।
ए बाउ, तिमी खुरुको सुत्न जाऊ, हामी दुईजनाको झगडामा तिमी नपर्दा हुन्छ।
कस्तो कुरा गर्छ तिमीहरू दुईजना यहाँ तल रडाएको मचाउने अनि हामी माथि दुईजना सुत्न सक्छौँ? ढोका खोल भने छोड
ए बुढा, छोडिदिनुहोस् के, लोग्ने बिचमा यस्तो ठाकठुक त भइरहन्छ। तपाईँको हामी पनि त ठाकठुक गरेकै हो नि, मलाई कुट्नु पिट्नु पनि हुन्थ्यो। छोडिदिनुहोस्, मारेर त फालिहाल्दैन है, हाम्रो छोरो त्यतिसम्मको छैन। हिँड्नुहोस्, जाउँ सुत्न, हिँड्नुहोस् भने त्यस्ता बिचमा नपर्नु।
नकरामा। भोलि यस्तो गरेपछि बुहारीलाई भोलि तलमाथि भयो भने को जिम्मेवारी हुन्छ?
अझै बढी बोल्छस्?
हिँड्नु हिँड्नु हिँड्नु
तँलाई चाहिँ खुब रमाइलो छ है।
अझै रुन्छस्?
ढोका खोल भने छिटो।
हिँड्नु भने हिँड्नु, छोडिदिनु।
मान्छेलाई पनि अनि।
अझै बढी बोल्छस्?
त्यसपछि भाउजू मुटुमा ढुङ्गा राखेर घर छोड्ने बाध्य भयो।
नरुनु नानी, नरुनु। हजुरको भाग्यमै यस्तो दुःख लेखेको रहेछ त के गर्नुहुन्छ? हुन त दुःखपछि सुख आउँछ भन्थे, एक दिन त्यो सुखका दिनहरू अवश्य आउँछ। नरुनु, नरुनुहोस् नानी। उठ्नु। मनलाई कमलो नगराउनु, मन दह्रो बनाउनु पर्छ। यसै गरी सधैँ रोएर कसरी जीवन चल्ने?
त्यो घरमा भाउजू मलाई माया गर्ने भनेको, दुःख सुखमा साथ दिने भनेको बुवा मात्रै हुनुहुन्छ। बुढोले र आमाले त मनमा बिच्ने गरी वचन लाउनु।
आयो भन्छस् अझै?
त मेरो भाग्यमा लेखेको मान्छे होइन रहेछस्। यदि मेरो भाग्यमा लेखेको मान्छे रहेछस् भने तेरो र मेरो भावना मिल्थ्यो, माया पिरती हुन्थ्यो। यसरी दिनको दिन झगडा त हुँदैन थियो नि।
हो छोरा, हो हो हो, यो तेरो जीवनमा आएदेखि, हाम्री घरकी बुहारी भएर आएदेखि यो आजको दिन जस्तै अँध्यारो दिनहरू बोकेर आएकी छ यसले। तैँले यसलाई बिहे गरेदेखि न त सोचेको पुगेको छ न त आँटेको पुगेको छ। यो अलक्षिणीको कारणले गर्दा सबै चौपट भएर बिग्रेको छ हाम्रो घरको माहौल।
तपाईँले ठिक भन्नुभयो आमा, मेरो भाग्यमा यो अलक्षिणी होइन, मेरो भाग्यमा अरू कोही जीवन सङ्गिनी लेखेको थियो।
हो, तपाईँको जीवन सङ्गिनी म होइन, अरू कोही नै छ। उसलाई मैले देखिसकेँ। हजुरहरूको लागि म यो घरमा बोझ भएकी छु होइन? यो कति बेला घर छोडेर जान्छ र नयाँ श्रीमती भित्र्याउला भन्ने भइरहेछ होइन? अनि हजुरलाई नयाँ बुहारी भित्र्याउन खुब रहर लागेको छ होइन हजुरलाई नि? ठिक छ, हजुरले अर्को बिहे गर्नु होला, तर मलाई भन्दा धेरै माया गर्नु, हाँसी खुसी जिन्दगी बिताउनु, मेरो यही शुभकामना छ। र आमा, मलाई जस्तै हजुरकी अर्की बुहारीलाई यस्तो व्यवहार नगर्नु होला, माया गरेर राख्नु होला।
भयो भयो, धेर फुर्ती नलाए हुन्छ। म पनि बिहे गरेर यो घरमा 35 वर्ष घर व्यवहार गरेर यत्रो छोरा हुर्काएकी आमा हुँ। तँ जाबीले मलाई सिकाउनु पर्दैन, हिँड छोरा भित्र जा।
म आउने बेला बुवा निकै दुखी हुनुभएको थियो।
बुहारी, तिमीले के साँच्चै घर छोडेरै हिँडेकी हो?
घर छोडेको होइन बुवा, घरले नै मलाई छोड्न बाध्य बनायो।
तिमीलाई यो घरले छोड्न बाध्य बनाएको होइन बुहारी, तिमीलाई यो घर छोड्न त यो घरमा बस्नेहरूले बाध्य बनाएको। तिमीले मलाई केही कुरा लुकाउनु पर्दैन बुहारी। तिम्रो आँखाको आँसु र तिम्रो अनुहार हेरेरै मैले थाहा पाइसकेँ।
हजुरलाई मैले धेरै कुरा भन्नु पर्दैन होला बुवा। हजुरको छोराले गर्ने व्यवहार र आमाले गर्ने व्यवहार हजुरलाई राम्रोसँग थाहा छ। छोडिदिनुहोस्, उहाँहरूलाई जे गर्दा खुसी मिल्छ गर्न दिनुहोस्। सहनसम्म सहीकै हो, अब सहन सक्दिनँ। म जान्छु है बुवा।
हेर त, यति सोझी बुहारीलाई यो घरबाट आमा छोरा भएर निकालेरै छोड्यो। बिचरा यसको के गल्ती थियो र? तर यो बुहारीको आँसुले एक दिन यिनीहरूलाई पोलेरै छोड्छ, अनि पछुताउँछ।
त्यही भएर भाउजू, यी सब कुराहरू आमा र बुवासँग लुकाएर बसेकी छु।
हो नानी, हामी छोरी मान्छे आफ्नो जन्मघर छाडेर अरूको घर जान्छौँ, उनीहरूलाई आफ्नै जस्तो सम्झिन्छौँ। सारा खुसीहरू त्यागेर उनीहरूको खुसीको लागि हरेक चिजहरू त्यागिरहेका हुन्छौँ, तर उनीहरूले बुझेका हुँदैनन्। तर के गर्नु, हरेक चिजहरू मनमा राखेर ढुङ्गा जस्तो भएर आफू हाँसेर हिँड्नु परेको हुन्छ। के गर्नु, यो समाज नै यस्तै छ।
दाई बुवा आमाले यस्तो व्यवहार मलाई कहिले पनि गर्नुभएको छैन, तर हजुरको भोगाइले गर्दा त्यो सबै कुरा मैले महसुस गरेकी छु। हजुर कतिको दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, त्यो हजुरको पीडाभन्दा मैले बढी महसुस गरेकी छु नानी।
तपाईँले जस्तै नन्दलाई माया गर्ने भाउजू हाम्रो समाजमा कमै हुन्छन् भाउजू। तपाईँ त्यो भाउजू हुनुहुन्छ जुन मलाई आमाले जस्तै माया गर्नुहुन्छ, सम्झाउनुहुन्छ।
नानी, हजुर मेरो नन्द होइन, मेरो बहिनी जस्तै हो। बहिनीलाई दुःख पर्यो भने दिदीले साथ दिन्छन्, त्यसै गरी नै हजुरलाई जसरी दुःख परेको छ म पनि साथ दिन्छु तपाईँलाई। तर अहिले चिन्ता नगर्नु, अहिले हामी यसरी बसेको धेरै बेर पनि भइसक्यो र घरमा बुवा आमाले चिन्ता पनि गरिराख्नु भयो होला। अहिले हामी जाउँ।
अहिले त थाहा पाइस् होइन, मैले त यो कुरो पहिल्यै भने हो नि। आखिर हाम्रो छोराले गाउँलेको अगाडि हाम्रो इज्जत माटोमा मिलाएर छोड्यो होइन।
के गर्नु त बुढा, आज यो दिन आउला भनेर मैले त सोचेकै थिएन, कल्पनै गरेको थिएन। मैले आफूले जन्माएर दुध खुवाएको छोरो आज यहाँसम्म पुग्ला भनेर मैले कहिल्यै सोचिनँ।
अब त सोचेर पनि के फाइदा छ? अब नहुनु कुरो भइसक्यो। त्यति सोझी बुहारीलाई तिमीहरूका आमा छोरा मिलेर यो घरबाट निकालेरै छोड्यौ। अहिले तिमीहरूका आमा छोरा पछुताएर के गर्नु? अब एउटा छोरो उता पुरपुरा हात लाएर बसेको छ, आमा चाहिँ यहाँ थचरिया छ।
बुढा, जे नबिग्रिनु थियो त बिग्रिसक्यो। हामी आमा छोरालाई गल्तीको महसुस भइसकेको छ। बरु यो पछुताएर रोएर बस्नुपर्ने अवस्था आएको छ मेरो। अब छोराले पनि बुहारीलाई राम्रो माया गर्छ, म सम्झाउँछु बुझाउँछु। म पनि पहिला जस्तो अब बुहारीलाई हेला गर्दिनँ, त्यसलाई धेरै माया गर्छु बुढा। गएर बुहारीलाई पो लिन जाने हो कि बरु।
अब मलाई के भन्छस् त? तेरै छोरालाई भन्न त्यो हरिलठौलो। आखिर बुहारीसँग जिन्दगी बिताउने त्यही हो के अरे, हामीलाई के मतलब? अब मतलब गर्ने पनि छोराले मतलब गर्दैन, हामीलाई मात्रै बेकारमा टाउको दुखाइ। ओइ, अब त तेरो बुद्धि आयो होला नि। अब बुहारीलाई घरमा ल्याएर माया गरेर राख्छस् कि फेरि पहिला जस्तै बुद्धि बिगारेर हिँड्ने हो? अब बुहारी लिन जान्छस् कि पहिला जस्तो व्यवहार गर्ने हो?
जान्छु बा, किनकि मलाई धेरै पछुतो भइसकेको छ। कमलालाई यो घरमा फेरि ल्याएर पहिलेको जस्तो नराम्रो व्यवहार होइन बा, धेरै माया गरेर राख्नेछु।
हो, तिमीहरूको मुखबाट यही कुरा सुन्न चाहन्थे। आखिरी एक दिन सत्यको जित त हुँदो रहेछ नि, थाहा पायो होइन? तिमीहरूलाई त्यो बुहारीको आँसुले पोलेको। हेर हेर, त्यसको मुख चाहिँ पाउरोटी फुले जस्तो फुलेको छ। यसको चाहिँ अनुहार हेर न, डाडु कुची जस्तो कालो मुख बनाएर बसेको छ। तिमीहरू जति रिसाए पनि जति दुखी भए पनि मलाई चाहिँ यो कुरामा खुसी लागेको छ।
बा, जलिरहेको यो मनलाई पानी हालेर शीतलता दिने ठाउँमा झन् घिउ थपेर मेरो मनलाई किन जलाउन खोज्दै हुनुहुन्छ? बा, मलाई पछुतो भइसकेको छ। बरु यो नाना थरी गफ गरेर बसिराख्नुभन्दा कमलालाई लिन जाउँ न है बा।
ल ल, बल्ल तेरो घैँटामा घाम लाग्यो होइन, अब लिन जाउँ। तर त्यो बुहारीलाई ल्याएपछि फेरि तिमीहरूले चाहिँ नि आमा छोरा मिलेर त्यो बुहारीलाई पहिलाकै जस्तो व्यवहार गर्ने हो कि राम्रो गर्दो रहेछ, म पनि विचार गर्छु नि।
कृष्णको बुढी होइन र? फेरि मसँग एक शब्द नबोलिकन गइन् त। कि म पहिला विगतमा कृष्णसँग बोलेको देखेर नबोलेकी हुन्? हा, केही छैन, मेरो बिहे अरूसँग भइसक्यो, मलाई के मतलब र? बोले नि नबोले नि।
भाउजू, हजुरको ज्वाइँ र मेरो जीवनमा उतार चढाव ल्याउने केटी त्यो नै हो। सायद बिहे गरेछिन्, सिउँदोमा टलक्क सिन्दुर टल्काएर हिँडेकी छिन्।
नानी, त्यसो भए हामी किन चुप लाएर बस्ने? जाम, त्यसको एउटा पनि कपाल नराखेर भुत्ल्याइदिउँ त्यसलाई। हिँड्नु।
होइन भाउजू, त्यस्तो नगर्नु। मैले उहाँहरूको खुसीको लागि त्यो घर छोडेर आएकी हुँ। सायद खुसी हुनुहुन्छ होला। बिचरा उसको न के दोष, दोष त हजुरको ज्वाइँको छ। दोषी एउटा, सजाय अर्को, त्यस्तो गर्नुहुन्न। जाउँ।
होइन भाउजू, हजुरको छोरी त माइती आएर बसेको पनि धेरै लामो समय भयो। के घरमा झैझगडा गरेर आएछन् कि राम्रै तरिकाले आए हौ? राम्रै तरिकाले आयो त यत्रो लामो समय माइत नबस्नु पर्ने। के गरी चाहिँ हो नानीले तपाईँको छोरी?
खोइ बाबु, छोरी भन्न त घर सल्लाह गरेर आएको भन्छन्, हामीसँग त घरको कुरा केही गरेको छैन।
खै भाउजू, तपाईँहरूले पिर गर्नुहुन्छ भनेर बा छोरीले केही नभनेको हो कि?
खोइ बाबु, म छोरीलाई सोध्छु।
ए हुन्छ भाउजू, यसो बाटो हिँड्दा हजुरको छोरीलाई साह्रै निराश देख्छु र के रहेछ भनेर यसो बुझ्न आएको। हुन्छ भाउजू, गएँ अहिले म।
बुहारी बस।
आमा, उहाँ काका चाहिँ किन आउनु भएको रहेछ?
किन हुनु बुहारी, यसो बाटो परेछ अनि पसेर जानुभएको।
आमा, काका त हामी आउने बित्तिकै जानुभयो, एकछिन बस्यो भए नि हुन्थ्यो।
छोडिदिनु नानी, घरमा केही काम पर्यो होला त्यही भएर जानुभएको।
तिमीहरू कति उभिरहेको, यहाँ आएर बस। छोरी, तिमी आएको नि धेरै भइसक्यो, गाउँघरकाले नि कुरा काट्छन्। तिमी सल्लाहले आएको हो कि घरमा केही भएको थियो कि झै झगडा ज्वाइँसँग? के सोचेर बस्या बुहारी?
केही होइन आमा, बरु नानीलाई भोक लाग्यो होला, मलाई पनि अलिअलि भोक लागेको छ, बरु भित्र गएर केही खाउँ न।
हुन्छ बुहारी।
किस्ने, ए किस्ने, किस्नेको बा होइन हो, यो बाउ छोरा अघि चाहिँ के गरिरहेछन् भित्र? झन् छिटो छिटो गरेर बुहारीलाई लिन जालान् भनेको त।
आयो हो आयो।
अनि बुहारीको माइती जाने भनेको अलि चिटिक्क परेर राम्रो लुगा लगाएर जानुपर्ने ठाउँमा घरमै बस्ने लुगा लाउनु भएको छ त तपाईँ त।
मलाई के भन्छस् त? तेरै छोरालाई भन्न। म ससुराली गएर श्रीमतीको अगाडि घुँडा टेकेरै माफी माग्छु भन्छ, उहाँ छिटो हिँड कि छिटो हिँड भनेर लुगा लाउनै दिएन।
हो आमा, नयाँ लुगा करकोसेली लगेर जाने त माहौलै छैन। पहिले कमलालाई माफी मागेर उसको माइतीहरूलाई पनि खुसी पार्नु छ, त्यसपछि अर्कोचोटि जाँदा करकोसेली भन्ने कुरो त लग्दै जाउँला नि।
ल ल, जाने बेलामा धेरै गफ किन गरिराख्नु, बरु छिट्टै गएर बुहारीलाई चाहिँ जसरी पनि मनाएर लिएर आइहाल्नु।
ल ल, हामी बाउ छोरा गइहाल्छौँ, बरु यहाँ घरमा चाहिँ राम्रोसँग हेर्नु नि।
बा, मेरो श्रीमतीले दुःख दिएको यो मन कस्तो भारी भएर आयो। एकछिन बसौँ न है,
हुन्छ बाबु, एकछिन बसौँ न त।
बा, यो मान्छेको जिन्दगी पनि कति अचम्मको हुँदो रहेछ है। कमलालाई त्यो बेलामा कति धेरै दुःख दिएँ, तर अहिले आएर निकै पछुतो लागिरहेको छ। यो मनले त लिन जा भनेर भनिरहेको छ, तर यी पाइलाहरू अगाडि सर्न खोजिरहेकै छैन।
के गर्छस् छोरा, गन्तव्यमा पुग्न त्यति सजिलो छैन। तिमीहरू दुईजना त्यति राम्रो गन्तव्यमा हिँडिराखेका थियौ, आफ्नो गन्तव्यबाट बुहारीलाई टाढा पुर्याइस्। अब फेरि त्यो बुहारी ल्याएर तिमीहरू सँगै एउटै गन्तव्यमा हिँड्न धेरै गाह्रो छ छोरा। अब तँप्रति त्यो बुहारीको मनमा माया पलाउन धेरै समय लाग्न सक्छ।
त्यही कुरामा त म धेरै चिन्तामा छु बा। अब कमलाबाट पहिलेको जस्तै व्यवहार, पहिलेकै जस्तो बोली अनि पहिलेकै जस्तो माया पाउनलाई अब म के गरौँ बा?
हेर छोरा, अब केही गर्नु पर्दैन। अघि नै तैँले घरबाट आउँदाखेरि भने होइनस्, म श्रीमती भाटामा गएर घुँडा टेकेर माफी माग्छु भनेर। हो, त्यसै गरी बुहारीको अगाडि गएर घुँडा टेकेर माफी माग्नु, बुहारीले माफी दिइहाल्छ नि। तँ पो अलि फटा भइस् त, वास्तै गर्दैनस्। बुहारीले त माया गर्थे नि तँलाई।
हो बा, उसलाई माया गर्ने यो मन पहिलो अन्धो भएको थियो, तर अहिले यही मनले उसलाई खोजिरहेको छ। अब उसको अगाडि गएर जसरी पनि माफ मागेर घरमा लिएर पहिलाको भन्दा धेरै माया गरेर राख्नेछु।
मलाई थाहा थियो छोरा, तँ एक दिन बुहारीबाट पछुताउने छस् भनेर। अब यो बाटामा बसेर कति कुरा गरिरहनु, त्यो हिँड जो।
नानी, अब कतिसम्म कुरा लुकाउनुहुन्छ? त्यो सत्य एक दिन बाहिर निस्केरै छाड्छ। त्यसैले ढिला गर्नुभन्दा अहिले नै भन्नुहोस्।
के कुरा हो र बुहारी?
अब त्यो कुरा मैले होइन आमा, नानीले हजुरलाई भन्नुहुन्छ। नानी, के सोच्नु भएको? साँचो कुरा भन्नुहोस्। साँचो कुरा एक दिन निक्लेरै छाड्छ। त्यसैले अब नसोच्नु, धेरै ढिला भइसक्यो। भन्नुहोस् न नानी, भन्नुहोस्।
हो आमा, मैले हजुरबाट धेरै कुरा लुकाएकी छु। मलाई हजुरको ज्वाइँले पठाउनु भएको होइन, मलाई सासु आमाले र हजुरको ज्वाइँले घरबाट लखेटेका हुन्। बुवाले रोक्ने कोसिस गरिराख्नु भएको थियो, म रोकिनँ। मैले जति गर्दा पनि हजुरको ज्वाइँले कहिल्यै खुसी पार्न सकिनँ आमा।
बा, आउँदा आउँदै झमक्कै रात पर्यो। कमलाहरू त सुतिसके जस्तो छ। अब के गर्ने होला? उहाँबाट त हिम्मत जुटाएर आएकै थिएँ। के चाहिँ गर्ने होला? कसरी बोलाउने होला?
भर्खर साँझ परेको छ, सुत्या त छैनन् होला। जाउँ हिँड।
खै मेरो हातले कहाँनिर गल्ती भयो मलाई थाहा छैन। बेलुका सधैँ छिट्टो आउने, सधैँ परिवारसँग बसेर खाना खानुहुन्थ्यो, रमाउनुहुन्थ्यो। धेरै भइसकेको थियो, चेन्ज भएको। राति ढिलो आउनुहुन्थ्यो, सानो सानो कुराले मलाई जहिले कुट्नुहुन्थ्यो। सहनुसम्म सहे आमा, सहनै नसकेपछि मैले घर छोडेँ कि। जुन दिनदेखि तपाईँको चाहिँ घरमा ढिलो आउन थाल्नुभयो त्यो दिनदेखि उहाँको व्यवहार धेरै परिवर्तन भयो। सात जुनी सँगै बिताउँछु भनेर कसम खाएको मान्छे किन परिवर्तन भएको भन्छु त। बाहिर अर्कैसँग लाग्नु, उहाँले मलाई दिने माया त अर्कैको भागमा परिसकेको रहेछ आमा। ठिकै छ आमा, उहाँको खुसी नै मेरो खुसी हो। उहाँ खुसी हुनुभयो भने म त हजुरसँग यसै पनि खुसी भइहाल्छु नि। हजुरको जहिले दिने माया त मेरो लागि क्षणिक मात्रै रहेछ आमा। मेरो भागको माया त अरू कसैको लागि रहेछ। ठिकै छ, उहाँले दोस्रो बिहे गरेर खुसी हुनुहुन्छ भने म त यसमै खुसी हुन्छु।
ल भेनाजु र बा त आएर बाहिरै उम्रिनु भएको रहेछ त।
अँ बाबु, हामीले त तपाईँहरू सुतिसक्नुभयो होला भनेर हामीलाई त बोलाउने आँटै आएन।
किन आँटै आएन त? बोलाएकै हुन्थ्यो, हामी भित्र सुतेकै थिएनौँ।
एकैछिन है,